नमस्ते दर्शकवृन्दहरू, आजको कथाको शीर्षक छ घमण्डले आफैलाई नाश गर्छ। एउटा गाउँ थियो। त्यो गाउँको एउटा बाटोमा एउटा ढुङ्गा थियो, जुन ढुङ्गामा हिँड्ने व्यक्तिहरू सबैजना त्यहाँ ठोकिन्थे, तर कसैले पनि त्यसलाई प्रवाह नगरिकन आफ्नो गन्तव्यमा गइरहेका थिए। दिन प्रतिदिन बित्दै गएको थियो। एक दिनको कुरा हो, त्यो मार्गमा एकजना साधुको आगमन भयो। साधु आउने क्रममा त्यो ढुङ्गामा फेरि ती साधु पनि ठोकिन पुग्नुभयो। साधुले विचार गर्नुभयो, अरे यो मार्गको बिचमा यो ढुङ्गा कसले राखेको होला? आज म ठोकिएँ, म जस्तै अरू पनि यहाँ ठोकिएर कति पीडा अनुभव गरिरहेका होलान्। यो ढुङ्गालाई मैले यहाँबाट हटाउनुपर्छ भन्ने विचार गरेर त्यो मार्गमा भएको ढुङ्गालाई अत्यन्त कष्टकर ढङ्गमा त्यहाँबाट निकालेर त्यो बाटोको छेउबाट गुल्टाइदिनु भयो र अगाडि बढ्नुभयो। त्यो ढुङ्गा पनि त्यहाँबाट गुल्टिँदै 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 एउटा वृक्षको समीपमा गएर रोकियो। रात पर्यो। जब प्रातःकालको समय भयो, ती गाउँका मान्छेहरू बिहानको समयमा सबैजना गाउँमा बिहान उठेर जङ्गल जाने चलन रहेछ। सबैजना घाँस काट्नको लागि, दाउरा काट्नको लागि जङ्गल जाने क्रममा जङ्गल जाँदै थिए। जङ्गलमा आए। जङ्गलमा आएर देखेको त जुन ढुङ्गा साधुले त्यहाँबाट फालिदिएका थिए, संयोगवश त्यो ढुङ्गा बिल्लो वृक्षको फेदमा गएर रहेको रहेछ। सबैजना गाउँवासीले देखे त्यहाँ आज भगवानको प्रादुर्भाव भयो। हिजोसम्म यो वृक्षको समीपमा ढुङ्गा थिएन, आज एउटा सुन्दर ढुङ्गा जो कालो ढुङ्गा छ, यो पक्कै भगवान शिवजी कैलाश पर्वतबाट यहाँ आएर विराजमान भएको हुनुपर्दछ। भगवानको प्राकट्य भयो। अब हामीले यो भगवानलाई पूजन गर्नुपर्दछ भन्ने विचार गरेर सबैजनाले, सबै गाउँवासी भक्तहरू मिलेर त्यहाँ त्यो ढुङ्गालाई शिवलिङ्गको रूपमा स्थापना गरेर पूजन प्रारम्भ गरे। सबैजनाले आफ्नो घरबाट पूजा सामग्री लिएर आए। दुध, दही, घिउ, मह, चिनी सबै चिजले त्यो शिवलिङ्ग सम्झिएर त्यो ढुङ्गालाई पूजन गर्न थाले। जब पूजन गर्दै गए, समय बित्दै गयो। जङ्गलका सम्पूर्ण वृक्षहरू काटिन्थे, सबैको दाउरा काटिन्थ्यो, घाँस काटिन्थ्यो, तर जुन वृक्षमा त्यो शिवलिङ्गको प्राकट्य भएको थियो त्यो वृक्षलाई कसैले पनि काट्ने आँट गरेनन्। सबैले भने यो बिल्लो वृक्ष, यो देव वृक्ष हो, किनकि यहाँ भगवानको प्राकट्य भएको छ, यो वृक्षलाई हामीले केही पनि गर्नु हुँदैन भन्दै भगवानलाई स्नान गराएको दुध, दही, घिउ, मह, चिनी सबै चिज त्यो वृक्षले खान पायो र वृक्ष पनि मोटाउँदै गयो, ठुलो हुँदै गयो, शाखा प्रशाखा आँगाहरू ठुला ठुला भए। वृक्ष पनि अत्यन्त खुसी भयो। हिजोसम्म सबैले काट्ने वृक्ष आज पूजन गर्न थाले। यता त्यो ढुङ्गा पनि खुसी हुन थाल्यो। हिजोसम्म सबैले लात्तीले हान्दै हिँडेको आज सबैले पूजन गर्न थाले। समय बित्दै गयो, दुवैमा घमण्ड प्रारम्भ भयो। दुवैले विचार गरे कि हामी त भगवान हौँ, हामीलाई त सबैले पूजन गर्छन्। एक दिन ती दुईको बिचमा झगडा भयो। वृक्षले भन्यो, अरे ढुङ्गा, तिमीले सोचेका छौ तिमी जब मेरो शरणमा आएका थियौ त्योभन्दा पहिला तिम्रो अवस्था कस्तो थियो? जबसम्म तिमी मेरो समीपमा आएका थिएनौ तबसम्म सबैले तिमीलाई पुज्दथे, सबैले तिमीलाई हेला गर्थे। आज मेरो समीपमा, मेरो शरणमा आएर तिमीले पूजन प्राप्त गरेका छौ। यसरी वृक्षले भनिसकेपछि त्यो ढुङ्गाले फेरि भन्यो, अरे वृक्ष, योसम्म तिमीलाई कसैले पूजा गर्दैन थियो, सबैले तिमीलाई काट्थ्यो, लात्तीले हान्थ्यो, तर जब म यहाँ आएर बसेँ, मलाई भगवान सम्झिएर पूजन गर्नाले तिम्रो पनि पूजा भएको छ। यदि म यहाँबाट गएँ भने तिम्रो पनि पूजन हुँदैन। दुईटाको बिचमा अत्यन्त घमासान युद्ध भयो, झगडा पर्यो। त भन्दा म के कम, म भन्दा त के कम, दुवैमा घमण्ड बढ्यो, झगडा पर्यो र दुईटाको बिचमा एउटा निर्णय भयो कि अब हामी सँगै बस्न सक्दैनौँ। दुवैजना झगडा गरे र रात्रिको समयमा त्यो ढुङ्गा त्यहाँबाट अब यो वृक्षको साथमा बस्दिनँ भन्ने विचार गरेर त्यहाँबाट गुल्टिँदै गुल्टिँदै तल झऱ्यो, नदीको तटमा पुग्यो। बिहानको समय सबैजना गाउँवासीहरू नित्य झैँ पूजाको लागि सामग्री लिएर आए।
पूजन गर्न आएको त भगवान त्यहाँ हुनुहुन्थेन। सबैले विचार गरे भगवान यहाँबाट जानुभयो, अब हामीले पूजन कसको गर्ने, पूजन गर्नुको प्रयोजन छैन। सबैजना फर्किए, त्यो वृक्षको पूजन कसैले पनि गरेन। समय बित्दै गयो। पश्चात गाउँवासीले विचार गरे अब पहिला भगवान हुनुहुन्थ्यो त्यहाँ वृक्षको समीपमा र हामीले वृक्षको पूजन गरेका थियौँ, भगवानको पूजन गरेका थियौँ। अब त भगवान पनि गइसक्नुभयो, त्यो वृक्षको पनि केही प्रयोजन छैन। अब हामी के गर्नुपर्छ, वृक्षलाई काट्नुपर्छ, वृक्षको दाउरा बनाउनु पर्दछ, घाँस बनाउनु पर्दछ। किनकि दुध दही घिउ मह खाएर त्यो वृक्ष अत्यन्त विशाल भएको थियो। त्यो वृक्ष काट्दाखेरि अन्यत्रभन्दा धेरै घाँस आउने, अन्यत्रभन्दा धेरै काठ आउने भएको हुनाले त्यो वृक्षलाई नाश गरिदिए। वृक्षको पतन भयो। यता उता त्यो गङ्गाजीको तटमा लडिरहेको त्यो ढुङ्गा, एउटा जुत्ता सिलाउने व्यक्ति जाँदै थियो त्यो मार्गबाट। बिहानको प्रातःकालीन सूर्यको किरणले त्यो दुध दही घिउ मह चिनीबाट स्नान गरिएको त्यो ढुङ्गा अत्यन्त टल्किएको थियो। शिला टल्किएको शिलालाई देखेर त्यो चर्मकारले विचार गर्यो, अरे यो त पक्कै पनि केही अमूल्य वस्तु हुनुपर्दछ। त्यहाँ गएर हेऱ्यो, हेर्ने क्रममा उसले देख्यो यो अमूल्य वस्तु त होइन, तर यो ढुङ्गामा पनि अत्यन्त अर्कै प्रकारको ढुङ्गा छ, अत्यन्त चम्किलो ढुङ्गा छ, यसलाई म मेरो कार्यालयमा लैजान्छु विचार गर्यो। त्यहाँबाट त्यो चर्मकारले आफ्नो कार्यालयमा त्यो ढुङ्गालाई लगेर प्रतिस्थापन गरायो। विचार गर्यो अब यो ढुङ्गालाई केमा प्रयोग गर्ने त भन्दा अरू ढुङ्गाभन्दा त्यो केही विशेष प्रकारको ढुङ्गा थियो। उसले विचार गर्यो यसलाई त म जुत्ता सिलाउने काममा राख्न सक्दछु र मार्गको बिचमा त्यसलाई राख्यो फेरि, र मार्गमा आउने जाने सबैजना जो जुत्ता लगाएर आउँथे ती सबैको जुत्ता त्यहाँ राखेर जुत्तामा पालिस गर्ने काम गर्न थाल्यो र त्यो ढुङ्गामा जुत्ता पालिस गर्न थालियो। हिजोसम्म पूजा भएको त्यो ढुङ्गा शिला, भगवानको स्वरूप भएको त्यो शिला आज ढुङ्गाको रूपमा त्यहाँ जुत्ता पालिस गर्ने काममा बस्यो र हिजोसम्म पूजा भएको त्यो वृक्ष आज काटिएर नाश भयो। भन्न खोजिएको के हो त भन्दा घमण्डको कारणले गर्दाखेरि हिजोसम्म पूजित देवता तुल्य ती चिजहरू आज के भए त भन्दा पतन भए आफ्नो घमण्डको कारणले गर्दाखेरि। त्यसैले घमण्ड गरियो भने मनुष्यको पनि त्यसरी पतन हुन्छ जसरी त्यो वृक्षको र त्यो शिलाको पतन भएको थियो। दर्शकवृन्दहरू, त्यसैले घमण्ड नगरौँ, घमण्डले आफैलाई नै पतन गराउँदछ। रिसै हो सबको शत्रु, रिसैले सब नासिने नीतिले पनि भनेको छ। त्यसैले घमण्ड नगरौँ, रिस नगरौँ, सभ्य बनौँ। धन्यवाद।